के अरे फेरि एकचोटि भन त। हाँ? माछा हो माछा। हँ? गाइस, आज चाहिँ यतिको माछा मार्यो। नेवारहरूको है यो चाहिँ। गाडीले ठेल्यो है। Hello everyone, welcome back to my YouTube channel. र फेरि पनि म नेक्स्ट भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। र आज चाहिँ तपाईँहरूले मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ झुर्लुङे पुल निर्माण भइरहेको छ। र यो लट्ठाहरू चाहिँ सबै टाँगिसकेर पर चाहिँ तपाईँको बुन्न स्टार्ट भइसकेको छ है त। त्यो पनि देखाउने छु म तपाईँहरूलाई होइन। र पछाडिको चाहिँ पिलर हो, यत्रो ठुलो पिलर छ है पिलर चाहिँ। र झुर्लुङे पुल तयार भइसकेपछि तपाईँहरू पनि घुम्न आउनु होला। यो खोरियामा पर्छ, बेलबारी 3 खोरिया। अनि आउनुहोस्, घुम्नुहोस्। र देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ कुखुरा फार्म पनि छ। र म चाहिँ यहाँ भर्याङ चढ्दैछु है त। म चाहिँ यहाँ भर्याङ चढ्दैछु र तपाईँहरूलाई देखाउँछु है त। यहाँ बुन्नु स्टार्ट भइसकेको छ है त गाइस है। यहाँ यतापट्टि पछाडिपट्टि टक्क गाउँ देखिन्छ है। अलिक साँझ साँझ भइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यो पर चाहिँ काम सुरु भइसकेको छ। यो जालीको लागि चाहिँ अब यो तल लट्ठा तान्दैछ। लगभग यो आधी उधी काम चाहिँ भइसकेको छ। र अब केही महिना, एक दुई महिनामा रेडी नै हुन्छ। र यतापट्टिको चाहिँ नजारा चाहिँ तपाईँको अहिले अँध्यारै भइसकेको अवस्था छ। त्यो भर्याङ। त्यही हो गाइस चाहिँ, तयार भइसकेपछि तपाईँहरू पनि घुम्न आउनु होला। यस्तै हो गाइस है, जिन्दगी तनावै तनाव छ, त्यही पनि यसो हल्का फल्का हजुर सामु भिडियो हालौँ न भनेर चाहिँ कोसिस गरिरहेको छु। त्यही हो, हजुरहरूले सपोर्ट गरिदिनु होला। च्यानललाई नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला है त। कता हिँडेको रे?
नन्द्रा पुल हेर्नु।
नन्द्रा पुल हेर्नु?
अँ।
कहाँ छ नन्द्रा पुल?
यहाँ आउँदै के यो बेलबारीमा छ अरे, अनि हेर्न आएको।
हो र?
हो।
यस्तो गाडी आएको आएको गरेको। ल है, बेलबारीमा चाहिँ आज लाखे, लाखे भन्छ नि, लाखे नाच आज नेवारहरूको है यो चाहिँ। गाडीले ठेल्यो है। नाच्दैन त लाखे। यिनीहरूले त पसल पसलमा गएर पैसा पनि माग्छ होइन। अस्ति नै त उतापट्टि पैसा माग्दैछ त। आमा। ल है गाइस, यहाँ चाहिँ लाखे नाच बोलाउँदैछ। पुरा झ्यापको तालमा हान्ने होला नि त होइन?
उनीहरूको देउतै गर्छ कि?
हाँ?
देउतै गर्छ।
थाहा छ, मलाई पनि थाहा छ कि। ल है गाइस, लाखे, लाखे, लाखे आयो है, लाखे। ओइ। ल दाइ। हेलो। के छ? कहीँ नै। ओ, जाउँ आऊ। माया है बस्ला। के भयो त नि? अनुहार आउँछ ऊ, त्यहाँ आएर कुकुर।
लाखे ओ टोक्छ क्या हो? के साह्रो के भएको तिमी हो? के हो? के अरे फेरि एकचोटि भन त। फेरि भन त, भन न फर्केर। ओ यता फर्क न। अँ छिरौँ छिरौँ। यहीँ हो माछा हो माछा। गाइस, आज चाहिँ यतिको माछा मार्यो यो। यस्तो चाहिँ अलिक ठुलो रहेछ। के माछा हो यो? है लैजाओस् है त।
छोरीको उयो देखेला यता। उयो भनेर जुरुक्कै उठेर भाग्दो रहेछ।
यहाँबाट देख्न सक्नुहुन्छ पुरै एकदम हाइटमा छ टावर। एकदम त्यहाँ माथि गएर चाहिँ टुप्पोमा मान्छे चढेर चाहिँ है पुरा यो डोरीहरू लट्ठा माथि तानेर यहीँ भित्रबाट चढेर उनीहरूले माथि टाँगेर माथि लगेको यो डोरी चाहिँ। र अहिले यही डोरी तान्ने यो तलपट्टिको डोरी चाहिँ तान्ने अहिले क्रम जारी छ। अब लगभग भोलि पर्सिभित्रमा सिधाइसक्छ। त्यसपछि बुन्ने कार्यमा सुरु हुन्छ। त्यसपछि म फुल तयार भइसकेपछि हजुरहरूलाई देखाउनेछु। र यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो कागती बारी। यसमा चाहिँ कागतीहरू धेरै फलेको छ, त्यहाँदेखि परसम्म छ। अनि पछि चाहिँ के हुन्छ भने अब यहाँ मान्छेहरू घुम्न आउने मान्छेहरू आयो भने चाहिँ यहाँबाट कागतीहरू चाहिँ लान्छ होला सायद मेरो विचारमा। अब कागती धनीले चाहिँ वरिपरि तारले यतापट्टि बार्नु पर्यो, नत्र भए यहाँ यत्रो धेरै त्यहाँ त धेरै कागती फल्छ नि त। यो यसमा अब यो एउटै झ्याङमा यो यस्तो झ्याङ त 15-20वटा झ्याङ होला, त्यो झ्याङमा यत्तिकै किरैसरी फल्छ क्या। अनि त्यही भएर मान्छेहरू आउँदाखेरि यसो फेरि लगिदिन्छ भनेर आफ्नो आफ्नो सामानको सुरक्षा त आफै गर्नु पर्यो नि त होइन। अनि तपाईँको यो अर्को पिल्लर यहाँदेखि लिएर त्यहाँ चाहिँ अर्को पिल्लर छ। त्यो पिल्लर चाहिँ अब त्यो यो पिल्लरमा पनि एउटा लट्ठा चाहिँ टाङ्छ होला। चाहिँ हाम्रो दाईको जग्गा हो। जग्गामा चाहिँ यसपालि अब परसम्म मात्रै धान रोपेको छ क्या। तपाईँको अब यो पिल्लरले गरेर धान रोप्नु पनि पाएन यसपालि चाहिँ। अस्ति अब कति भइसक्यो, 3-4 वर्ष जति नै भइसक्यो यो। र यत्तिकै दाइले चाहिँ छोडिरहेछ। यो चाहिँ हाम्रो धानबारीहरू हो। अब 3 दिन कुहाएर राम्रै आइरहेछ धान चाहिँ, ठिकै छ, नराम्रो छ के भन्नु होइन। भर्खर रोपेको धान हो, राम्रो। अहिले त पुरा हरियो फेरेर आइसकेको छ। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। र यसमा चाहिँ हिजो यहाँ भरिभरि पानी थियो, यता पनि भरिभरि पानी थियो, पानी नै छैन अहिले, सबै सुकेर यस्तो भइरहेछ क्या। अनि फेरि अब उता।